Hello guys, welcome to new vlog. Ismi कसरी हजुरहरूलाई मेरो न्यू भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। हजुर सबै सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै गुड एन्ड फिट फाइन छु। आजको new vlog, new day, new दिन सँगसँगै हजुरहरूसँग न्यू मान्छे त भन्न मिलेन, न्यू गेटअपमा आइपुगेको छु म हजुरहरूलाई फेरि मेरो एउटा नयाँ कोसेली लिएर आएर। कोसेली के छ भन्ने भने चाहिँ अब आज चाहिँ हाम्रो राइड हुन्छ। राइड भन्नाले के कस्तो हुन्छ भन्ने कुरो त अब अहिले नै भन्न नमिल्ने हो, तै पनि अब भन्नुपर्दा फेरि हामी चाहिँ जान लागेको भनेको नेपालगञ्जतिर हो। के काम भने चाहिँ विशेष काम नै हो। हामी चाहिँ अब नेपालगञ्ज जाने हिँड्नलाई यहाँ बाइकमा तेल सेल हाल्न आएको, अनि हाम्रो सरकारले चाहिँ बाइकमा तेल हाल्दै हुनुहुन्छ। तेल पनि फेरि अब फुल ट्याङ्क हाल्नु पऱ्यो नि त। अनि गेटअप त देख्नु भएको छ नि, चस्मा त आमामामा, यो चस्माले त फेरि खान्छ हो। नेपालगञ्ज हामी नेपालगञ्ज के काम गर्न जान लागेको भने चाहिँ नेपालगञ्ज जाँदै गर्दाखेरि हामी पक्कै पनि त्यो कुरा थाहा पाउने नै छौँ भने हामीले चाहिँ अब तेल सेल फुल ट्याङ्क हाल्नुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ बाइक साइक पनि बनाउनु पर्ने छ। हाम्रो बाइकको कन्डिसन पनि एकदम बवाल छैन होइन, तै पनि बाइक त बनाउनु पऱ्यो। अनि बाइक बनाउनलाई चाहिँ हामीले अब गाडी चाहिँ रुपैयामा छिराउनु पर्ने भन्ने छ, तर हाम्रो एउटा छुट्टै काम छ होइन। त्यो काम भ्याइसकेपछि बल्ल हामीले बाइक रुपैयामा छिराउने हो, पुरै क्लिन बनाएर आमामा बाइक यस्तो बबाल बनाएर आउने। अनि हाम्रो सरकार चाहिँ अगाडि वेटिङमा हुनुहुन्छ होइन तेल हाल्नको लागि। आमा फेरि सरकार, ओ my God, तिम्रो लुक्स म त ढले ढले, मेरो लुक्स झन् बबाल छ। फाइनल्ली हामीले चाहिँ तेल सेल हालिसक्यौँ। 2000को तेल हालिसकेपछि 12 लिटर 12.5 लिटर तेल हालिसकेपछि हाम्रो फुल ट्याङ्क भरिसकेको छ होइन। अब तेल सेल हालिसकेर हामी यहाँदेखि हिँड्नुपर्ने हुन्छ। अनि मैले चाहिँ बाइक चलाउँदैन किनकि मैले पछाडि बसेर भिडियो बनाउनु पर्ने हुन्छ। मेरो बाइक चाहिँ मेरो साथीले चलाउँछ होइन। बाइक चाहिँ त्यसले पनि त्यस्तो मजा चलाउनु, त्यही पनि डर लाग्छ, त्यही पनि बस्नुपर्ने हुन्छ। फाइनली हाम्रो चाहिँ राइड सुरु भइसक्यो। हाम्रो दिन अब यहाँदेखि सुरु हुन्छ गाइस। हजुर सबैको रमाइलो। अनि म सँगसँगै आज केटाहरू दुईजना अरू पनि छन् होइन, तिनीहरू चाहिँ गाडीमा जानुपर्ने भएकाले हामीसँग साधनको अभाव भएको कारणले हामी चाहिँ दुईवटा खगेन्द्र र म चाहिँ बाइकमा जानुपर्ने हुन्छ। अनि हाम्रो सरकार सनोज र अनि मेरो मकुन साला चाहिँ तिनीहरू चाहिँ अब गाडीमा हिँडिसक्यो। अनि हामी चाहिँ बिहानै हिँड्ने भनेको किनकि हाम्रो चाहिँ मेरो र खगेन्द्रको दुवैको हाम्रो नागेन्द्र नभेटेर चाहिँ हामी ढिलो आउनु पर्यो। त्यसको लागि अब जे होस् पछि उतै कुरो मिलिहाल्छ होइन। के काम हो भन्ने कुरो अब हजुरलाई पछि म भन्ने छु। त्यसको लागि त्योभन्दा अगाडि तपाईँ मस्तसँग रोडमा इन्जोय गर्दै तपाईँहरूसँग रमाइलो गर्दै के कस्तो भयो दुःख सुख रमाइलो सब बाँड्दै हामी तपाईँहरूसँग पुग्नुपर्ने हुन्छ। अहिलेको लागि मस्तसँग इन्जोय गर्दै हिँड्नु। हामी चाहिँ कहाँ पुग्यौँ भने चाहिँ यो देउती बजै मन्दिरनिर पुगिसकेको छौँ होइन। हामी देउती बजैको दर्शन त गर्न भित्र पाउँदैनौँ, त्यही पनि बाहिरदेखि जोस् हामीलाई देउती बजैले रक्षा गरून्। हाम्रो जहाँ हामी जान लागेको छौँ त्यहाँ गन्तव्यसम्म पुगाउनलाई हाम्रो साथ सपोर्ट। ल साथीहरू, हामी चाहिँ आइपुगेको छौँ भेरी पुल। भेरी पुलमा अनि हामीलाई कोही इन्तजारमा हुनुहुन्छ, हाम्रो इन्तजारमा कोही एकजना हुनुहुन्छ जो हाम्रो आफन्त मेरो भिनाजु हुनुहुन्छ होइन। उहाँ चाहिँ अब उहाँ पनि आज उहाँको घर चाहिँ उतै बर्दिया नै हो। अनि उहाँ चाहिँ अब हामीसँगै जाने भन्ने, हामीसँग जाने भएर हामीलाई चाहिँ फोन गरेर अनि तपाईँ त्यहीँ बस्नु भिनाजु हामी आउँछौँ भनेर हामीलाई उहाँ बस्नु भएको रहेछ। अनि एकदिन भेरीमा आइसकेपछि एउटा फोटो सोटो अनि रिल्स सिल्स त बनाउनै पर्ने हुन्छ। हामी भिडियो खिच्छौँ, फोटो सोटो खिच्छौँ। यो छिन्चु बजार हो, छिन्चु बजारको बाटो चाहिँ आमामामामामा कस्तो नराम्रो हो क्या साँच्चै भनेको, यस्तो नराम्रो छ नि। तर बजार छिन्चु बजार हो नि त, त्यहाँ बजारमा त अब बाटो निर्माण हुँदैछ तर ठिकै हो होइन। तर यस्तो छ नि बाटो त आए के। साथीहरू मैले चाहिँ अब त्यो छिन्चु बजारको बाटो यति नराम्रो थियो नि, त्यही भएर मैले चाहिँ बाइक चलाउनु पर्ने भएर मैले चाहिँ त्यो भिडियोहरू बनाउन पाएन। अनि अहिले चाहिँ हामी बबाई आइपुगेको छौँ। बबाईमा हामीले चेक गर्नुपर्ने हुन्छ होइन। बाइक बबाईमा प्रायः ट्राफिकहरू बसिराख्नु भएको छ, तर यहाँ चाहिँ अलिक ट्राफिक हुँदो रहेछ। खुसी लाग्यो भन्दा नि हामीसँग जे हो ट्राफिकहरूलाई चाहिने हामीले नियमको पालना गर्दै हिँडेका छौँ होइन। हामीसँग चाहिने परम्पराहरू हामीसँग सबै छ, तर पनि हामी डराउनु पर्ने कुरै आवश्यकता छैन होइन। हाम्रो भिनाजु चाहिँ कता हुनुहुन्छ, पछाडि सायद आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ उहाँ आमामामा यस्तो खरो भइसक्यो नि, यो पुरै बाँदरका पुरै ठेला परे हुन्छन् नि, अब त्यस्तै भनिसकेपछि बुझ्नु होला। अब पुगेर हामी चाहिँ कोरपुलमा हामीले भिडियो सिडियो अनि यताउता खिच्नुपर्ने हुन्छ। अनि यति गर्मी छ कि आमामामामा कोलपुरमा साँच्चै भनेको यति गर्मी त सुर्खेतमा भयो त सकिँदैन होला खटाउन। यस्तो हावामा हुँदा नि होइन, यस्तो हावामा बस्दा नि यति मजाको तातो बाफ दिइरहेको छ नि, अब चिन्दैन गर्नु। अनि हामी चाहिँ अब कोलपुरमा गएर खाना खानुपर्ने हुन्छ। खाना त अब त्यस्तै हो, के हुन्छ खाना जे भेटायो त्यही खान्छ। खाना भए खाना, नास्ता भए नास्ता हामीले खान्छौँ होइन। त्यही बेलासम्म इन्जोय गरेर हेर्नुहोस्। ओके ल। कोलपुर बस पार्क हामी जाने चाहिँ अहिले यता नेपालगञ्ज यता अगाडि हो। यहाँ अगाडि पुग्नु नास्ता सास्ता खानु पऱ्यो, यसो खानु पऱ्यो।
हामी जान्छ उताको कोलपुर यता त फेरि हैरान गरेको। राजा बिना काममा डाँडा काँडा घुमाउने कोलपुर कहाँ जाने त हामी? हिँड्नुहोस् तपाईँ अगाडि, तपाईँ आइरहने मान्छे यहाँको सगरमाथा चल्ने के हो त गएर ड्याममा हाम्रो जाऊँ न एक हामीलाई छिटो छिटो। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ नास्ता खानमा होइन। यस्तो गर्मी छ, गर्मी भन्दा नि गर्मी भन्दा नि ओभर भन्दा नि ओभर गर्मी रहेछ है कोलपुरतिर। फाइनली गाइज हामीले चाहिँ नास्ता अर्डर गर्थ्यौँ अनि मोमो अर्डर गर्थ्यौँ, मोमो पनि आइसक्यो होइन। हामी चाहिँ अनि मोमो खाँदैछौँ, मोमोको डल्ला। हामीले चाहिँ बिहान भात पनि खाएन, मैले चाहिँ बिहान यतै एकछिन अलैँचोर गएर खाना खाएको होइन, थोरै, त्यो धेरै पनि खाएन। अनि भोक लागेर ओभरै भइरहेको थियो। अनि अहिले चाहिँ हामी कोलपुर आएर मोमो खाइरहेछौँ धमाधम। साथीले पनि हानिराख्नु भएको छ, मैले पनि खाइरहेको छु। अनि यो गर्मीमा एउटा यस्तो डिउ त हान्नु पऱ्यो नि त, अनि मैले डिउ पनि म ल्याउन पठाइसकेँ होइन। मोमो चाहिँ यति मिठो बनाउँदो हुँदो रहेछ नि यहाँ, आमामा एकदम मन पऱ्यो कि मलाई यहाँको मोमो चाहिँ होइन। I like momo. Finally साथीहरू हामीले चाहिँ अनि मोमोसोमो नास्ता सास्ता खाइसकेर निस्किन लाग्यो। फेरि अनि हाम्रो राजाले चाहिँ बाइक तान्दै हुनुहुन्छ। अनि हाम्रो दुईवटा केटाहरू पनि होइन, जो हाम्रो हामी सँगै जाने सनोज र मकुनसाला पनि आइपुगेको रहेछ नि, यहीँ कोलपुर नै छन् अरे। अनि खगेन्द्रलाई फोन गरेर चाहिँ लिन आए, यता तलतिर आइज भनेको छन्। तिनीहरू चाहिँ गाडीमा बसिसकेको रहेछन्। अनि हामी चाहिँ अब तिनीहरू सँगसँगै गइदिनु पर्ने हुन्छ। कहाँ छन् तिनीहरूलाई खोज्नु पऱ्यो फेरि, अब तिनीहरू कता छन्, कुन साइडमा छन्, तिनीहरूलाई खोजपुछ गर्नु पऱ्यो होइन। अनि त्यसपछि हामी त्यहाँदेखि नेपालगञ्जतिर लाग्नुपर्छ यात्रा। एकदम बबाल हुन्छ फेरि यस्तो, फेरि बाइकमा चढे चाहिँ यति शीतल हावा आउँछ नि, आमामामामा यस्तो मस्त हुन्छ नि। बाइकदेखि झऱ्यो पनि त अनि उयो आगो लगाएर तल राखे जस्तो हुन्छ कि वरिपरि, त्यस्तो खतरा गर्मी छ। हामी चाहिँ अब तिन दुइटालाई खोज्छौँ कहाँ छन् होइन, अनि त्यसपछि हामी अरू कुरा बाँकी पछि गर्नुपर्छ ल। बाई बाई कोलपुर, हामी चाहिँ लाग्यौँ अब नेपालगञ्जतिर। बाई बाई कोलपुर। कोही छैन यार मलाई चिन्ने नेपालगञ्ज कोलपुरतिर। फाइनली गाइस हामी चाहिँ लागिरहेछौँ नेपालगञ्जतिर। दामी बनायो नि कोलपुरको बाटो पनि। फाइनली साथीहरू हामी चाहिँ यो नेपालगञ्ज पुष्पलाल चोकमा पुगिसकेको छौँ। एउटा ट्याक्क अनि हामी चाहिँ यहाँदेखि अब सिधै यातायात गोइङ टु ए हेर्नु बाइक चलाउ राजा। आमा आमा के हो बाइकमा बस्ने बित्तिकै छिरिङ उडिहाल्छ क्या। हेर अगाडि फ्रन्टले नाड त्यो त कहाँ पुगिहाल्यो त। ओ खसाउला कहाँ गए तिमी? ए ए ए ए चिराइदे चिराइदे कहाँ कहाँ गल्लीमा छिरा।
हो रे, मैले पहिला बाइक ल्याएर आउने बेला यो गल्लीमा त चलाइदिने नि।
धेरै सोडे हाम्रा दुईटा केटाहरू छैन नि त। फाइनली गाइज हाम्रो चाहिँ यहाँ यातायातमा काम थियो होइन, कामसाम भ्याइगयो। अनि म खासमा आएको के कारणले भन्दाखेरि म चाहिँ लाइसेन्स बनाउन आएको होइन, हामी सबै नै लाइसेन्सै बनाउनलाई आएको। अनि हामी लाइसेन्सको भित्र चाहिँ आज बायोमेट्रिक हुँदो रहेछ, फोटासोटा खिच्नुपर्ने, नामसाम यताउता दर्ता गर्नुपर्ने, स्वास्थ्य परीक्षण गर्नुपर्ने रहेछ होइन। अनि त्यो काम हामीले सबै भ्याइसक्यौँ। अनि त्यो काम भ्याइसकेपछि मलाई चाहिँ त्यो अघि त्यसको बाइक चलाएको देखेर त मलाई त्यसको बाइकमा बस्ने आमामामा डरले नै हजुर म बस्दैन भनेर सनोजलाई र खगेन्द्रलाई बाइकमा पठाइदिएँ। अनि म र साला चाहिँ रिक्सामा जान्छौँ। अनि रिक्साले चाहिँ यहाँदेखि ठ्याक्क 40-50 रुपियाँ लाग्दो रहेछ। हामी जानुपर्ने पुष्पलाल चोक हो। अनि त्यहाँदेखि गएर त्यहाँ नास्ता खाएर अनि फेरि हामी कोलपुर नौवास्ता बाँके हाम्रो अङ्कलको घर, त्यहाँ जानुपर्ने हुन्छ। अनि हाम्रो बसाइ ससाइ चाहिँ त्यहीँ नै हुन्छ होइन, यहाँ चाहिँ हुन्न हाम्रो बसाइ, किनकि हामीसँग त्यति धेरै बजेट पनि छैन। जब होटलमा बसेर खानालाई ऐस गर्नलाई पनि आएको होइन हामीसँग होइन। त्यही भएर हामीले चाहिँ अब ट्याक्क पैसा बचत गर्ने कस्तो तरिकाले हुन्छ बचत गर्ने अनि आफ्नो काम के हो गरेर आउने भन्ने भइरहेको छ। अनि आज हाम्रो बायोमेट्रिक भएर हामीले बायोमेट्रिक दिइहाल्यौँ, सब क्लियर भइसक्यो बायोमेट्रिक। अनि भोलि चाहिँ हाम्रो 7-8 बजीतिर लेखित छ होइन। भोलि लेखितको लागि हामी बिहानै आउनुपर्ने हुन्छ। मलाई चाहिँ फेरि यो फर्स्ट चोटि भएर यसको बारेमा केही पनि थाहा छैन के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरो, त्यही पनि अब बुझ्दै जानुपर्छ, बुझ्नुपर्छ होइन। अब यहाँदेखि चाहिँ हामी बाटो हेर्दै भोलि आउनुपर्ने म र मकुनसाला मात्रै हो, यहाँ बाटो त चिन्नु पऱ्यो। त्यही भएर अगाडि रिक्सामा म आएको काम कि नत्र म आउँथेन। तर जे होस् अरू जे जस्तो भयो भने तर दामी त दामी छ होइन कोलपुर नेपालगञ्ज। तर गर्मी चाहिँ एकदमै ओभरै गर्मी क्या, यो गर्मीमा चाहिँ बस्न नसकिने के, यो गर्मीले चाहिँ मार्ला जस्तो लाग्ने। अब यहाँदेखि चाहिँ हामी जान्छौँ घर, अनि त्यसपछि हामी त्यहीँ भेट्नुपर्छ। ओके फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ हामी बस्नुपर्ने ठाउँमा होइन। अनि हामीलाई मामा त्यसको बाइक चलाएको देखेर ओ my God पागल जस्ता, आफू त मर्छ मर्छ, पछाडि बस्ने अगाडि बस्नेलाई पनि मारिदिन्छ क्या यसले त, यस्तरी चलाउँछ कि बाइक मेरी बाबा। अनि हामी बस्नुपर्ने चाहिँ होइन हाम्रो यो लोकेन्द्र अङ्कलको घर हो। अनि हाम्रो बाइक यहाँ छ। अहिले फेरि खगेन्द्रहरू चाहिँ लोकल बसमा छन् होइन, तिनीहरूलाई लिनलाई फेरि अहिलेसम्म कोलपुर जानुपर्ने हुन्छ, कोलपुरदेखि लिएर आउनुपर्ने हुन्छ। म चाहिँ अनि घरै यहीँ बस्ने हो। अनि साथी पनि आउँदैछन् होइन, मेरो अङ्कलको छोरा आउँछन्। अब तिनी अङ्कल र आन्टीहरू अनि चाहिँ हुम्ला जानु बाहा अरे, अनि यिनी एक्लै छन्। अनि एक्लै भइसक्यो किन होटलमा बस्ने हो र, आफ्नो मान्छे हुँदा हुँदा होइन र, होटलमा बसेर किन पैसा खेर्चा फाल्ने हो र। त्यही भएर चाहिँ हामी यहीँ नै बस्छौँ। हाम्रो कति दिन काम लाग्छ, कति दिन हाम्रो काम हुन्छ, हामी त्यो बेलासम्म यहीँ नै बस्छौँ। अनि मलाई ओभरै गर्मी भन्दा नि ओभरै गर्मी भएको छ होइन। ठ्याक्क तिनी आउने बित्तिकै चाहिँ मैले नुहाइँदै गर्छु। अनि सनोज चाहिँ जान्छ उसलाई लिन, केटाहरू लिन। तर तिनीहरू कति बेला आउलान् भन्ने म इन्तजारमा छु। ल साथीहरू अब के नै गर्न सकिन्छ र, जहाँ गए पनि दुखीको जिन्दगी दुखीमै बित्ने म होइन। अब केटाहरू आइसकेछन्। अनि आएर अनि म चाहिँ नुहाइधुवाइ गरेर पनि यहाँ आएर खानासाना बसालेर पनि भ्याइसकेँ होइन। तिनीहरू चाहिँ अब उता मासु लिन गएका छन् पसलतिर, कति बेला आउने हुन्। अहिले त्यही 4-5 बजेछ होइन। अहिले खानासाना बनाऊँ भनेर मैले चाहिँ भात बसालिसकेँ। अनि भात चाहिँ अब एकछिनमा सिटी लागिहाल्छ यहाँको। अनि यहाँको फेरि चामल फेरि खै कस्तो खालको चामल बढ्ने खालको कि नबढ्ने खालको। मैले त हाम्रो गाउँतिर अब घरतिर जसरी पकाइन्छ त्यही तरिकाले पकाइदिएको छु कि अब राम्रो होला नराम्रो होला त्यो छुट्टै छ। तर फाइनली गाइज मैले चाहिँ खानासाना बनाइसकेँ होइन, खानासाना बनाएर सब रेडी बनाइसक्यो। अनि हाम्रा केटाहरू मासु लिन गएको केटाहरू गएको कति बजी गएको साला?
4 बजे, 5 बजे,
4-5 बजे मासु लिन गएको, अहिले कति बजे?
8 बजे।
8 बजे। 3 घन्टा मासु लिन खै कस्तो ठाउँमा पाइँदो रहेछ त्यो मासु होइन, कस्तो खालको मासु लिएर आउने हुन्, अहिलेसम्म आएको छैनन्। हामी यहाँ खानासाना बनाएर यहाँ रेडी भएर बसिसक्यौँ। अहिले तिनीहरू ढिलो गर्ने थियो, तिनीहरूलाई त्यो खाना पकाएर डेक्चीले यस्तरी हानिदिने वाला छु कि मैले। अहिले आउनु पऱ्यो समय। अहिले यहाँ 4-3 बजे 5 बजे गएको आउनु, अहिले यहाँ 3 घन्टा भइसक्यो अहिलेसम्म आएन। यहाँ खाना पनि खाइआएन, भोक लागेर हैरान भयो। कोही बेला आउने हो मासु, कति बेला बनाउने हो, तिनीहरूको त हुन्छ, के गर्ने, बस्नै पऱ्यो। त्यही भएर यहाँ साला र म यहाँ मस्तसँग बाहिर बसिरहेको छ हावा खाएर होइन। यहाँ फेरि गर्मी फेरि यति गर्मी छ नि यो नेपालगञ्जतिर, आमामा लास्ट गर्मी छ। हाम्रोबाट पनि सुर्खेततिर त्यति गर्मी छैन होइन, नेपालगञ्जमा यस्तो गर्मी छ नि। अब अघि भर्खर एकचोटि नुहाएर सुत्याम, नुहाएर फ्रेस भयौँ, अहिले फेरि अहिले सुत्ने बेला एकचोटि सर्लक्क नुहाएर छपक्क सुताइ होला जस्तो छ। अब त्यो कति बेला आउने नि तिनीहरू, कति बेला खाना खुवाउने खाने हो, कति बेला मासु बनाउने हो, गाह्रो छ यार। तिनीहरू आएपछि अब हुनेवाला छ तिनीहरूको व्यवस्था चाहिँ के कस्तो हुन्छ भन्ने कुरो। अब तपाईँहरू मजाले हेरेर बस्नुहोस् न। अनि साला केही छ भन्न? के भनिदिनुहोस् न मेरो भ्लगमा।
मैले के भन्ने त?
हजुरलाई अब आज धेरै पछि देखिनु भयो, हजुर गोरो देखिनु भयो, स्याउका जस्ता गाला चिल्ला छन्, केही छ भनिदिनु पर्ने? यो कुकुरको बारेमा के भन्नु, अपाङ्गको कुकुरको बारेमा? अब चाहिँ कति बेला आउँछन्, हामी तिनीहरूको जस्ट वेटिङमा बसिरहेको छौँ, तिनीहरू आउला अनि खानासाना भात दाल पाइसक्यो, मैले बनाइसकेँ होइन। अब त्यही मासु सासु बनाउने, अब मासु पनि आएपछि बनाउनु पर्ला। होइन क्या केटाहरू चाहिँ आयो होइन, मासु लिनु गएका 4 घन्टापछि आए। यहाँले बनाउनु लाग्यो मासु, चोर जस्तो अनुहार लगाएकोले के खाइसक्यो, मैले पोलेर खाइसक्यो क्या कलेजो। साला प्याटेर काट लौ साला, कहाँको नै प्याज काट्नु पर्दैन?
मासु बनाउने एउटा, प्याज काट्ने एउटा, मसला पिस्ने एउटा, टमाटर काट्ने एउटा, कस्तो
ए मासु यस्तो काम तिमीले गर्नुपर्छ क्या, प्याज स्याज तिमीले अनि मसला ससला तिमीले पिस्ने, त्यो गर्नुपर्छ साला यार। हामी त मिलिजुली काम गर्नु पऱ्यो त यार। ए हल्का गरिब बनाइछ मासु फेरि।
म बनाउँछु कि त चुप्प लाग्नु, म बनाएर तँलाई स्पेसल कस्तो बनाउँछु।
चुप लागेन नि त, मिठो भएन नि माया कसम हाना हानुने होला मैले अहिले भन्दैछु। दामी बनाउने सिप छ भनेको अरे, नत्र नि म आफै बनाउँछु। अझ केटाहरू चाहिँ अब खानासाना मस्त बनाउँदैछन् होइन। अब आफै यता मस्त बस्नु पऱ्यो, भिडियो एडिट गर्नु पऱ्यो, एकदम रमाइलो गर्नु पऱ्यो। भोलि बिहान उठ्नु छ, अहिले चाहिँ खानासाना खाएर नुहाइ धोएर झपक्कै सुत्नु पर्छ। खाँदै गरेको भिडियो हामी फेरि भेट्नेछौँ, चिन्ता नगर्नुहोस् तपाईँहरू। यहाँ दुइटा लडेर खाने,
भएन भने मलाई बनाउनु।
हल्का धेरै काटै साला प्याज। फाइनल्ली गाइस हाम्रो चाहिँ खानासाना सब रेडी भइसक्यो। भात यहाँ चाहिँ माको भात त साथी लिटो भात यहाँ छ, अनि हाम्रो मासु, ओ my God wow, मासु यहाँ छ। अनि दाल कहाँ छ? दाल र भात चाहिँ मैले बनाएँ होइन। मासु म बनाउने बेला केटाहरूले मलाई रिस उठायो, त्यही भएर मैले मासु सासु बनाएँ। तर म अन्त राम्रै बनाउँछु, सनोजले मासु एकदम दामी बनाउँछ। मासु सासु हाल्नु केटा, भात सात हाल्नु छिटो, भोक लागिरहेको छ। ए काले
चार्जै भएन त यार।
हेरेर चार्ज बढ्ने हो नुहाइँदै। फाइनल साथीहरू हामी चाहिँ खानासाना हालिदिइसक्यो। हामी चाहिँ खानासाना खान लाग्यो। अनि त्यो खगेन र अनि साथी अनि त्यो सनोजलाई चाहिँ भोक लागिरहेको रहन्छ। तिनीहरूलाई अब खै अघि बजारतिर गएको थियो, सायद नास्ता सास्ता खाएर आयो। हामीलाई नि सालालाई र मलाई त एकदम भोक लाग्छ। झन् मासु तरकारी भयो भने त झन् छिटो भोक लाग्छ क्या फेरि। त्यही भएर चाहिँ हामी ज्याम ज्याम साथीलाई हाल्न पठाएर ज्यामका ज्याम गम्मा गम आमा मासु त यस्तो बनाइदियो नि सनोज ब्याङ्क्सले दाइ दामी बनाउँछ त्यसले मासु चाहिँ, तर एकदम मिठो बनाएको। झन् त्यहीमा नि अझ झन् भोक लागेको, अनि त्योमा झन् सकिन्छ त। अनि आमा गच्चा गच्चा नि साला चाहिँ हाम्रो अगाडि पारी बसेर पुरै यता फेरि दिइराख्नु भएको छ होइन साला। अनि मासु चाहिँ यति बजिरहेको बजे त के भन्ने, तिनजना छन् तिनीहरूलाई, तिनजनालाई त त्यो अब नपुग्न सक्छ। झन् मासु नखाने नखाने यस्ता खाना चाहिँ हेर्दै पनि के गर्ने अब। यसै झन् नेपालगञ्जतिर त एकदम रमाइलो भइरहेछ। अब हाम्रो भोलि चाहिँ हाम्रो लेखिसकेको हुन्छ होला। पहिला अब आजको दिन पनि भ्याइन लगाइसक्यो, बस्दा बस्दा एउटा लाग्छ। यहाँ गर्मी पनि एकदम बबाल गर्मी छ।
अनि खानासाना चाहिँ जम्मा पारेर खानु पऱ्यो। अनि केटाहरू झन् खाउँछन् खानासाना, कति बेला खान्छन्। अब खानासाना खाला नि तिनीहरूले भाँडासाँडा माझ्नुपर्ने होला। अझ दुःखको दिन त त्यता पनि छैन नि कि अझ भाँडा माझ्नुपर्ने। अनि साथीहरू हामी चाहिँ सबै काम भइसक्यो, खानासाना खाइसकेको। अनि यहाँ चाहिँ हेर्नु त यिनीहरूको सुताइ, आमामामामा दुइटा चाहिँ भैँमा सुतिरहन्। अनि म र साला चाहिँ उता खाटमा सुत्थ्यौँ। हामी चाहिँ खाटमै मस्तको, हामी फेरि स्ट्यान्डर्ड हो नि त। हामी जब खानासाना खाएर सब सुतिसकेको, भाँडासाँडा पनि माझिसक्यौँ। यही नै हो भ्लग चाहिँ जे होस् राम्रोसँग हेरिदिनु भयो, खुसी लाग्यो। आजको भ्लग त यतै इन्ड गर्छु, फेरि भोलिको दिन शुभ दिनमा हामी भेट्नुपर्नेछ। अहिलेको लागि बाई, गुड नाइट।